तपाईँले 30-40 जनाको झुन्डलाई त्रिशुलीमा खसाल्न केही गाह्रो छैन।
हो त, थिएन त योजना बनाउनु।
के आधारमा, आधार चाहिँ के हो?
मैले भनेको
तपाईँले हिजो घटना सही हो भनेर भन्नुभयो।
सही हो होइन, मैले भनिनँ। हिजोको उनीहरूको अभियानले गर्दा यस्ता घटना घटिरहन्छ।
छ माया झपकै दिनको रातैमा माया लपकै सालको बादैमा जुनको जुनेली।
यहाँ देखिरहेको छु, ए म नाम लिन्न त्यो मिडियाको, उहाँहरू सुर्खेत पुगेर आउनु भएको छ, खोज पत्रिकारिताको यो युट्युबकै साथीहरू भए पनि रिपोर्ट लिनु भएको छ। नेपालका लागि नेपाली अभियानका एक अग्रज ज्ञानबहादुर शाहीजी, उहाँ कुन प्लानमा पहिला उठ्नुभयो प्रश्न यहाँ जोडिन्छ। हिजोको पूर्व गृहमन्त्री पूर्णबहादुर खड्काले उहाँलाई दीक्षित शिक्षित गरेर दिल्लीसँग कनेक्सन गराएर उहाँलाई यहाँसम्म आज ल्याउनको पहिलो जिम्मेवारी पूर्णबहादुर खड्काले लिनुपर्छ। हिजोको घटना यस मानेमा 6 नम्बर प्रदेश, त्यहाँका नेपाली कङ्ग्रेसका टिम र पूर्व गृहमन्त्री पूर्णबहादुर खड्काले नलिएको खण्डमा कि नेपाली काङ्ग्रेसले लिनुपर्छ? यसको प्लानर उहाँहरू हो। 6 नम्बर प्रदेशमा भर्खर हाम्रो अब सुरुवाती यो मिति थाहा छैन, चाइनिज राष्ट्रपति सी जिनपिङ चिनिया राष्ट्रपतिज्यू आउँदै हुनुहुन्छ। 6 नम्बर प्रदेशको विकासका प्याकेज त्यसलाई ध्वस्त बनाउनको लागि कुन उद्देश्यले ज्ञानबहादुर शाहीहरूलाई प्रोटेक्ट गरियो, कुन उद्देश्यले उहाँहरूलाई दिल्ली जोडाइयो, अनि त्यो अभियानभित्र यस्ता पात्रहरू छन्। सुरेन्द्र भण्डारी पात्र, हाम्रो डाक्टर गोविन्द केसीको चिकित्सा स्वास्थ्यभित्रको स्वस्थ एउटा आन्दोलन थियो। सुरेन्द्र भण्डारीहरू प्रवेश गरेपछि उहाँलाई भविष्यको राष्ट्रपतिको लोभ, उहाँले चाहिँ लोभ देखाइयो। ती गोविन्द केसी राम्रो स्वास्थ्य अभियानमा रहनु भएको मान्छेलाई युरोपियन युनियन उनको आन्दोलनभित्र प्रवेश गर्नुको कारण गोविन्द केसीलाई सिद्ध्याउनलाई हाम्रो पार्टी नेपाल अग्रसर सर्यो, अगाडि बढेर गोविन्द केसीलाई हामीले निस्तेज पारेका छौँ। यही घटनामा अहिले सुरेन्द्र भण्डारी पात्र पटक पटक भनेको छ। सिआइए को कन्सल्ट्यान्ट, एसिया फाउन्डेसनको त्यत्रो कन्सल्ट्यान्ट, नेपालमा जातीय राज्यको पक्षधर, राज्य टुक्राउन पाउनुपर्छ भन्ने अग्राधिकार सहितको संविधान जारी हुनुपर्छ भन्ने पात्र जब यो टिमभित्र प्रवेश गर्छ, नेपालको लागि नेपाली अभियान पारदर्शी हुनुपर्छ कि पर्दैन? यदि भएन भने यस्ता घटनाहरू दोहोरिरहन्छ। मैले पहिले सचेत गरायो, इन्काउन्टरसम्म हुन सक्छ है। मैले भने हो कि मिडियाको साथीहरूलाई, हिजोको घटना म त भन्छु सचेत गराएको हुनुपर्छ। यिनलाई अर्को योजनाका साथ सजिलै घटना घट्छ, थाहा छ नि। मदन भण्डारी जस्ता मान्छेहरू त्रिशुलीमा खसालिन्छन्, दर हत्याकाण्ड घट्छ भने यिनका चाहिँ 20-50 जनाका झुन्डलाई त्यो नदीले खसालिदिनलाई के गाह्रो थियो होला र? हामीले भन्यौँ नेपालका लागि नेपाली अभियान सच्चा अभियानमा आऊ, यो भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर नेपाल सरकारले सार्वजनिक गरेको चाहिँ एउटा तथ्याङ्कलाई लिएर भ्रष्टाचार भयो भनेर नभन्नु। आम नेपालीले बेकुफ बनाउँछन् यिनीहरू। के हामी सबै भ्रष्टाचारी हौँ? राजनीतिक पार्टीका झोले पार्टीभन्दा माथि नागरिक सरकार बनाउँछौँ भनेर कुर्लिनेहरू विचारको बहस गर्दैनन्। हामीले मिडियाका साथीहरूलाई कैयौँ अनुरोध गर्यौँ, आउनुहोस् विचारको छलफल गरौँ एक ठाउँमा बसेर, तपाईँको विचार के हो, तपाईँको लाइन के हो? हामीले भन्यौँ पार्टीभन्दा माथि के हुन्छ 21औँ शताब्दीमा? 62-63को जनआन्दोलन जुन सफल भयो, सार्वभौम अधिकार जनतामा आएको छ, त्यसलाई हरण गर्ने गरी पार्टीभन्दा माथि उठौँ भन्छ। के हो पार्टीभन्दा माथि उठ्ने भनेको? निरङ्कुश सत्ता। यो निरङ्कुश सत्ताको चाहिँ उनीहरू लौके भएर कार्यक्रम चलाएपछि अहिलेको परिप्रेक्ष्यमा जनताले के गर्छ होला? त्यहाँ हिजोको चाहिँ जो आपराधिक पृष्ठभूमिका जोडिए पनि नजोडिए पनि घटना घिनलाग्दो छ। घटना त के, मदन भण्डारीको घटना घिनलाग्दो होइन, दर हत्याकाण्ड घिनलाग्दो होइन, हामीमाथि आक्रमण हो घिनलाग्दो होइन। त्यसकारण यसको जिम्मा पूर्णबहादुर खड्काले लिनुपर्छ।
आफू पारदर्शिता नदेखाउने। हामीले भने विश्वविद्यालयबाट भागेको भगौडा विधिको शासन सिकाउन नआऊ भन्यौँ। विश्वविद्यालयले कारवाही गरेको होइन, क्याम्पस पढाउँदा पढाउँदै भागिसकेपछि यही एनसेल काण्डमा उनीहरूका चाहिँ सचिवालय सदस्यमा शम्भु थापा भन्ने कुरा प्रश्नीकरण दिनुपर्छ कि पर्दैन? उनीहरू कि होइन भन्नु पर्यो। नेपालका लागि नेपाली अभियानको औपचारिक टिम आधिकारिक सदस्य कतिजनाको छ? कम्तीमा कार्य त्यो सञ्चालक समिति त हुनु पर्यो नि। शम्भु थापा एनसेलको पक्षबाट मुद्दा लड्ने, यिनीहरू हामी विपक्षमा भन्ने, भ्रष्टाचारका विरुद्ध भन्ने, महालेखा परीक्षा नियन्त्रण कार्यालयको बेरुजुलाई भ्रष्टाचार भनेर कितान गर्ने, पूर्णबहादुर खड्काको प्रत्यक्ष संलग्नतामा आन्दोलन अगाडि बढाएर नेकपाको सत्तालाई 62-63को उपलब्धिलाई यो दुईटैलाई निस्तेज गर्ने गरी जुन एउटा प्रायोजित अभियानमा यिनीहरू लागे, मलाई लाग्छ हिजोको घटना त्यसको परिणाम हो। त्यसकारण हामीले भन्यौँ, धेरैपल्ट भन्यौँ, तपाईँहरू अभियान चलाउँदा सचेततापूर्वक चलाउनुहोस्। संविधानले सम्पूर्णलाई स्वतन्त्रता दिएछ, सार्वभौम अधिकार दिएछ भनेर मैले पटक पटक भनेको शब्द फेरि पनि म यहाँ भन्न चाहन्छु। हाम्रो दैनिक टोयलेट गर्ने अधिकार सार्वभौम अधिकार भने जस्तै अझै आफ्नो टोयलेट लाग्यो भनेर अर्काको किचनमा गएर टोयलेट गर्नु हुँदैन, जुन नेपालको लागि नेपाली अभियान र ज्ञानेन्द्र शाहीहरूले गरेका छन्। भनेकै थियौँ
ज्ञानेन्द्र शाहीमाथि भएको हमला त्यो सही हो?
हो, उनीहरू नेपालको लागि नसुध्रिने, पार्टीभन्दा माथि कुन सरकार गठन गर्न खोजेको यहाँ? राजाभन्दा राजा राज संस्था चाहिन्छ अरे, वंशावली चाहिन्छ अरे, उनको भाषा हेर्नुहोस्। यो पृथ्वीनारायण शाहले बनाएको देश, केपी ओलीको बाउले बनाएको देश हो, उनको भाषा। मेरो बाउले बनाएको, एकछिन, मेरो बाउले बनाएको देश हो के हामी पिता पुर्खा, यो देशको पिता पुर्खा होइनौँ? हाम्रा पिता पुर्खा हामी सबैले बनाएको हो। त्यसकारण म हिजोको घटना उनले चलाएको अभियानको प्रतीकात्मक घटना भएको कुरा भन्न चाहन्छु।
भनेपछि
उनले अभियान सुधारुन्, 62-63को उपलब्धिलाई कुनै पनि कुरामा निस्तेज गर्ने गरी अभियान नचलाउन्, भ्रष्टाचार विरुद्धको आन्दोलन उनले जो भनेका छन्, अभियान भनेका छन्, यो उच्चार गर्ने, यसको समस्याको समाधान के हो जनतालाई भनौँ, जनतालाई भ्रामित नपारौँ। र यो हिजोको जस्ता र नेपालका लागि नेपाली अभियानले अहिले जुन प्रकारको कार्यक्रम गरेको छ, यो सिधै भिडन्तको कार्यक्रम हो, यो सिधै भिडन्त। योभन्दा पहिला हामीले पटक पटक भनेको त्यही, यो भिडन्त हुने बाहेक यसले केही पनि गर्दैन। यसले क्षति कसलाई पुर्याउँछ? नेपाललाई पुर्याउँछ। यो नेपाल लुछाचुडी भइरहेको छ। कञ्चनपुरमा गोविन्द गौतम मारिरहन्छन्, उनी बोल्दैनन् सीमामा। पूर्वमा तपाईँको देवनारायण यादवहरू मरिरहन्छन्। देश दसतिरबाट लुछाचुडी भएको छ। नेपाललाई कानुन युरोपियन अमेरिकनहरूले बनाइदिएर बनाउने सिकाउँछन् भने देश एकातिर लुछिया छ भने यिनीहरूको ध्यान कता छ? भ्रष्टाचारको आन्दोलनको नाममा देशलाई अर्को भड्कालोमा हाल्ने अधिकार यिनीहरूलाई छ, त्यसको प्रतिकार हुन्छ। त्यसकारण अभियान सुदृढ गरौँ, हामीसँग डिबेट गरौँ, यही मञ्चमा बोलाउनुहोस्। म त सोमबार चौतारीको हेमराज जिल्ला भन्छु, बोलाउनुहोस्। राजावादी होइन भने होइन भन्नुहोस्, हो भने पनि किन चाहियो राजा यहाँ आएर भन्नु, हामी किन चाहिँदैन भन्छौँ। राज संस्था किन आवश्यक छैन, किन आवश्यक छ, गणतन्त्र किन आवश्यक छ छैन, सङ्घीयता किन छ छैन, धर्मनिरपेक्षता किन छ छैन, डिबेट गरौँ। सामाजिक सञ्जाल यत्रो छ, मिडियाकर्मीहरू छन्, तर हामीसँग वैचारिक विभेद नगर्ने, एक ठाउँमा छलफलमा नआउने, अनि आफू चाहिँ एकलौटी तरिकाले भ्रष्टाचार विरुद्धको आन्दोलनमा जताभावी बोलेपछि त्यसको परिणामका घटनास्वरूप यस्तै हुन्छन्। हामीले पटक पटक भनेका छौँ, नेपालमा घात प्रतिघातका खेलहरू निकै पहिलाबाट हुँदै आएको छन्। त्यो घात प्रतिघातको श्रृङ्खला बढावा गर्ने गरी कुनै पनि अभियान नचलाउँ। स्वच्छ नेपालको विकृत राजनीतिक अवस्थालाई स्वच्छ प्रतिस्पर्धाबाट अगाडि बढाउने दुष्प्रयासहरू गरौँ। यस्ता दुष्प्रयासहरूले राम्रै काम गर्छन्। समस्या वैदेशिक शक्तिको हाबी छ। हामी आन्तरिक रूपमा चाहिँ लडाइँमा लड्यौँ भने यसले नेपालीलाई घोर क्षति गर्ने हो। यो हामी जुधिरहन्छौँ यसै गरी यो अर्थहीन हुन्छ। घात प्रतिघातबाट निक्लिने प्रतिबद्धता गरौँ। म भन्छु सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, ज्ञानबहादुर शाही भइसकेपछि आउनुहोस्, वैचारिक छलफल गरौँ, क्लियर हुनु। सङ्घीय राज्य व्यवस्था मान्ने हो भने यहाँ आएर बोल्नुहोस्, एक्लै एक्लै नबोल्नुहोस्। हामी फरक विचार राख्नेहरूसँग डिबेट गरौँ, मिडियाका साथीहरूलाई साँची राखौँ, आक्रमण हुँदैन। अनि अभियान चलाउनुहोस्। नेपाली जनताले चाहिँ आफूलाई परिवर्तन चाहेकै हो, देशको परिवर्तन चाहेकै हो, समृद्धि चाहेकै हो। म फेरि पनि यही क्रममै म पुण्यजी निकै लामो अगाडिदेखि हामी साथी जस्तो छौँ। वैचारिक डिबेट हामीको यति भास छ, ज्ञानेन्द्र साहेबहरूसँग भन्दा उहाँहरूसँग वैचारिक भास हाम्रो विचार फरक छ। तर उहाँहरूले गरेका कार्यक्रमभित्र आएर घुसपेट गर्ने, गलत तरिकाले बोल्ने, यो नेकपाको सत्ताको यो भनेर घुसपेट गर्ने हिसाबले उहाँलाई होच्याउने कामहरू नगरौँ। इमान्दारितापूर्वक काम गर्दै जाँदा बोल्दै जाँदा सिक्ने कुरा हो। राज्य व्यवस्थामा विकृति छ, यो विकृत राज्य व्यवस्थालाई सुधार्नुपर्छ भनेर सम्पूर्ण लागेको हो, यसमा दुई मत छैन। त्यसकारण भन्छु यो घटनाको जिम्मेवारी, हिजोको चितवन घटनाको जिम्मेवारी पूर्णबहादुर खड्का, नेपाली काङ्ग्रेस, बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारी हुन्। म फेरि पनि यही कुरा भन्छु, मैले पहिलादेखि सचेतता गराउँदै आएको हो, यो कुरामा उनीहरूको ध्यान जाओस्। धन्यवाद।
सुन्नु त,
क्वेसनको आन्सर दिनु न, तपाईँले यत्रो उ त भनिसक्नुभयो।
टाइम यता आयो।
होइन,
म जति म यहीँ बस्छु, म छुट्टै
जवाब दिनु होला।
लास्टमा लगाउन क्वेसन एन्सर हेर्नुहोस् न।
होइन, पुण्यजी, एकैछिन, पुण्यजी, 2 सेकेन्ड। अब यत्रो बेर बोल्नुभयो, 15 मिनट बोल्नुभयो।
दुईटा क्वेसन है।
सर, मैले हजुरलाई एउटा क्वेसन, हजुरकै जवाफमा हजुरले भन्नुभएको थियो योभन्दा अगाडि यही प्रेस मिटमा ज्ञानेन्द्र साईमाथि अट्याक भए, उहाँ मरे, त्यो जिम्मा मैले लिन्छु, सुर्खेतमा मान्छे मैले खटाएको, हजुरले यही मञ्चमा भन्नुभयो। अनि यो जिम्मा अहिले अर्काको हातमा दिँदै हुनुहुन्छ,
अर्कालाई दिँदै हुनुहुन्छ।
यो दोष अर्कालाई दिँदै हुनुहुन्छ तपाईँले।
उनीहरूको मुभमेन्ट गलत भयो, सुधार्नुहोस् न, मैले भनेकै छु त, इन्काउन्टर हुन्छ पनि भनेकै छु त मैले।
त्यही त यो लडाइँ अनि फेरि अरूलाई दोष
यो सबै चलखेल
कहाँ दोष लाग्यो? हिजो सोध्नुहोस् न, हिजोको घटना तपाईँले घटाएको हो कि होइन भनेर सोध्नुहोस् न।
तपाईँले
तपाईँले घटाएको हो?
होइन।
तपाईँले जिम्मा मैले लिन्छु भन्नुभएको थियो योभन्दा अगाडि।
योभन्दा अगाडि हो रूपमा मैले जिम्मा लिएँ, अभियान गलत छ, 62-63को उपलब्धि उल्टो गरी उनीहरूलाई अभियान चलाउने अधिकार छैन, यो संविधान विपरीत छ भनेकै छु।
सुन्नुहोस् एउटा क्वेसन, तपाईँले अघि के भन्नुभयो भने त्यो हिजोको घटना सही हो होइन, यो एकदम जायज हो भन्नुभयो।
जायज घटना घट्छ, उहाँको अभियान चलाएको कारणले गर्दा अभियान घट्छ।
आशंकाकारी घटना घटाउने मान्छे कोही हुन्छ भन्ने कुरो ग्यारेन्टी।
मेरो क्वेसन सुन्नुहोस्, तपाईँले हिजो घटना सही हो भनेर भन्नुभयो।
सही हो होइन, मैले भनिनँ। हिजोको उनीहरूको अभियानले गर्दा यस्ता घटना घटिरहन्छ, मैले घटना घटाउने वातावरण गरेँ भने।
सुन्नुहोस् सर, आफ्नो भनाइबाट पछाडि नहट्नु होला प्लिज। तपाईँले भन्नुभएको छ र तपाईँ यस्ता घटना भइराख्ने हो भने देशमा तपाईँ यो यस्ता घटनाहरूको पक्षधर हो हुनुपर्छ भन्ने घटना
घटना राष्ट्रवादी हामीले त भनेका छौँ नेपालमा राष्ट्रिय नीति छैन।
तपाईँसँग अहिले प्रुफ त छैन नि सर।
के को?
यो सबै घटनाहरूको यो यसरी घटेको छ र उहाँ
मैले भने हिजो उहाँहरूको अभियानको कारणले गर्दा जुन तरिकाले अभियान चलाउनु भयो त्यो अभियानको तरिकाले नै द्वन्द्व निम्त्याउने प्रकारको छ भने अघि।
ल ठिक छ सर, यो अभियानले ज्ञानेन्द्र साईले आफ्नो प्रतिफल पाए, मदन भण्डारीले किन पाए त प्रतिफल?
मदन भण्डारी यो देशमा विदेशी शक्ति हाबी थियो।
मदन भण्डारीले विदेशी शक्ति हाबी गरे
होइन, देशमा विदेशी शक्ति हाबी थियो।
जुन कम्युनिस्ट अहिले
म भन्दैछु त, सुन्नु न, मदन भण्डारीले त विदेशी शक्ति
तपाईँले अघि मदन भण्डारीको पनि कुरा
हो त भनेको। मैले के भने भने मदन भण्डारी मारिएको प्रकार
मदन भण्डारी ल्याएको सिद्धान्त गलत थियो।
त्यही त भन्दैछु त, विदेशी शक्ति हाबी थियो, मदन भण्डारीले त्यसलाई चिर्नको लागि योजना बनाउँथे जनताको बहुदलीय जनवाद मार्फत, त्यो अगाडि उदाउँछ भनेर उनलाई पनि त्यसरी मैले मारिएको प्रकृतिको रूपमा मदन भण्डारीको घटना भनेको।
उहाँले जुन कुरा भन्दै हुनुहुन्छ नि, उहाँको अभिव्यक्तिले हामी बाहिर निस्किन डर छ अहिले हामी एक्लै बाहिर निस्किन डर छ अहिले भर्खर।
तपाईँले केसको रूपमा बोलिसक्नुभयो।
देशमा संविधान भ्रष्टाचार मैत्री छ, मैले पहिलादेखि पटक पटक भनेको कुरा भन्छु, यो संविधानै भ्रष्टाचार मैत्री छ, यसले भ्रष्टाचार अपराध भन्दा बाहेक केही पनि गर्दैन, मैले त भनिरहेको छु।
तपाईँले हिजोको घटनालाई चाहिँ दरबार हत्याकाण्ड र मदन भण्डारीको जुन हत्या छ त्योसँग जोड्नु भएको छ। यो
मैले त्यसरी घटना घट्छन् भनेको अहिले मैले भने उहाँहरूलाई मार्ने योजना बनाउन सकेको खण्डमा कसैले बनायो भने त्यसरी नै मार्न सक्ने योजनाहरू बन्छन् भने
अर्को कुरा पनि के गर्नु भने तपाईँले 30-40 जनाको झुन्डलाई त्रिशुलीमा खसाल्न केही गाह्रो छैन।
हो त, थिएन योजना बनाउनु।
आधारमा
मैले भनेको घटना घटाउनेले त्यसरी घटाउन सक्छन् भनेको मैले।
सर, तपाईँ जस्तो लिडरसिप व्यक्तिले यस्तो
तपाईँको त्यो
मैले घटाउने भए तपाईँ यसरी घटाएको आधार छ, घटाएको मैले उदाहरण पेश गरेँ।
तपाईँ जिम्मेवार लिन्छु, यो सही हो भन्नुभएको
सर,
कसको?
हिजोको आक्रमण सही हो
उनको अभियानले नै यस्तै प्रकारको तुल्याउँछ भने हो त मैले।
सर,
सर, यस्ता अभियान चलाउन ठेका लाउने चाहिँ
मेरो
होइन, कानुन राज्य हो, यस्ता घटना
तपाईँ त सही हो सही भयो।
होइन, हामीले भनेका छौँ यस्तो अराजक संविधानभन्दा विपरीत तरिकाले जो अभियानहरू चलेका छन् यसलाई राज्यले पहिले नियन्त्रण गर्नु पर्यो।
तपाईँले अहिले यो घटनाको दोषी यो भनेर नाम पनि लिनु भएको छ अघि।
जिम्मेवारी लिनुपर्छ भनेको छु पूर्णबहादुर खड्का काङ्ग्रेसको।
सर मैले यसैमा एउटा क्वेसन जोडेँ।
दोषी
प्लिज
हजुरहरूले पनि भन्नुभएको थियो कि ज्ञानेन्द्र शाहीको बोल्ने शैली भएन भनेर। तपाईँ पत्रकार प्रेस मिटमा आफै यो अझै मर्छन्,
यस्ता शब्द
यो शैली हो तपाईँको बोल्ने।
त्रिशुलीमा फसाल्छन्, यस्ता शब्दहरू बोल्न मिल्छ?
तपाईँहरूले नबोल्नुहोस्।
तपाईँ जस्तो जिम्मेवारी व्यक्तिले त्यस्तो बोल्ने व्यक्तिले मिल्छ?
यहाँ रेकर्ड होइन, तपाईँले सोधेको उत्तर यहाँ रेकर्ड छ, यत्रो मिडिया हुनुहुन्छ। मैले घटना त्यसरी घट्छन् नजर छ, मदन भण्डारीहरू त्यसरी घटिया छन्, दरबार हत्याकाण्ड त्यसरी घटिया छ, त्यसकारण यो बेला जसरी नै बन्न सक्छ बनेपछि। त्यसकारण मेन कुरो मैले भनेको यसको तपाईँको पिन पोइन्ट हेर्नुहोस्, अभियान यिनीहरूले जो गलत तरिकाले चलाए, कार्यक्रम जो गलत तरिकाले चलाए, त्यसको परिणाम हो भने। त्यसकारण उनीहरूले कार्यक्रमको शैली, मैले योभन्दा पहिला तपाईँलाई त सुनौँ, योभन्दा पहिला भ्रष्टाचार अन्त्य हुने विधि के हुनसक्छ भनेर मैले उहाँलाई पनि भने, जस्तो अख्तियार खुला प्रतिस्पर्धाबाट ल्याउँ हामीले सुझाव दियौँ, होइन, महालेखा उत्तर दिउँ न, यो आधी हुन्छ, यो आधी हुन्छ। म पत्रकार साथीहरू तपाईँलाई मैले प्रश्न पार्न पर्यो, संविधानै भ्रष्टाचार मैत्री छ भनिसकेपछि संविधान सुधार गर्नुपर्छ भने संविधान सुधार पनि जनताबाट आउनुपर्छ भनेको छौँ अस्ति भर्खर। राष्ट्रिय नीति नबनाइकन केही पनि हुँदैन भनेको छौँ र राष्ट्रिय नीतिमै टेकेर संविधान सुधार गर्दाखेरि अख्तियार प्रमुख खुला प्रतिस्पर्धाबाट ल्याऊ, महालेखा परीक्षण नियन्त्रण कार्यालय प्रमुख खुला प्रतिस्पर्धाबाट ल्याऊ, होइन, संवैधानिक नियुक्तिहरू मिलेसम्म खुला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ। यो भ्रष्टाचार न्यूनीकरण हुने बाटो यतातिर जानुहोस् तपाईँहरू भन्यौँ र मैले अस्ति भर्खर एउटा मिडिया पनि भने नेपालका लागि नेपाली अभियानहरू त्यता डाइभर्ट हुनुपर्छ। तपाईँहरूको पछाडि जुन मास छ त्यो मासले तपाईँलाई जो विश्वास गरेको छ, तर तपाईँहरूको कार्यक्रमले चाहिँ त्यो जनमानसको विश्वासलाई तुषारापात गर्छ। यो मासलाई तपाईँहरू चाहिँ लिड गर्नुहोस् भनेर त मैले अस्ति स्टार लाइन अनलाइनमा त मैले भनिदिएकै यो।
धन्यवाद।
ल पुग्यो, ल धन्यवाद।
धन्यवाद धन्यवाद।
हस्।
नेपालको लागि नेपाली अभियानका एकजना के भनेदेखि सशक्त अभियन्ता ज्ञानेन्द्र के भनेदेखि शाहीमाथि हिजो चितवनमा जुन तरिकाले आक्रमण भयो, बोल्नमा के भनेदेखि जुन तरिकाले प्रतिबन्ध लगाइयो, त्यो धेरै दुर्भाग्यपूर्ण र निन्दनीय के भनेदेखि घटना हो। लोकतन्त्रको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा व्यक्तिको विचार र व्यक्तिको स्वतन्त्रता हो। व्यक्तिहरूको स्वतन्त्र रूपले भेला भएर, बिना हतियार भेला भएर आफ्ना विचारहरू अभिव्यक्ति गर्ने स्वतन्त्रता हो। जब लोकतन्त्रमा मानिसको के कि बोल्ने अधिकार छिनिन्छ, जब लोकतन्त्रमा शान्तिपूर्ण भेला हुने अधिकार के भनेदेखि छिनिन्छ, त्यति बेला लोकतन्त्र धाराशायी हुन के सुरुवात गर्छ। कहिलेकाहीँ यस्ता के घटनाक्रमहरू हामीले देखेका छौँ, नेपालमा मात्र होइन अन्य देशहरूमा पनि। जब सत्तामा रहेकाहरू आफू असफल हुँदै जान्छन्, जनविरोधी हुँदै जान्छन्, त्यति बेला नागरिकका बोल्ने अधिकारहरू छिन्न थाल्छन्, नागरिकको भेला हुने र स्वतन्त्रतालाई छिन्न के थाल्छन् र उनीहरू आफ्ना गल्ती र के भनेदेखिलाई ढाकछोप गर्ने यस्ता किसिमका निन्दनीय के भनेदेखि कार्यहरू गर्न थाल्छन्। जब के भने मान्छेको बोल्ने र भेला हुने अधिकार के भनेदेखि कुण्ठित हुन थाल्छ, त्यति बेला लोकतन्त्र के भनेदेखि धरमराउन के जान थाल्छ। यो घटनामा जसरी ज्ञानेन्द्र शाहीमाथि साङ्घातिक हमला गरियो, त्यसले त्यो कार्य भनेको संविधान विरोधी कार्य हो, त्यो कार्य भनेको लोकतन्त्र विरोधी के भन्ने कार्य हो। यो घटना कसले घटायो आज के भनेदेखि एउटा प्रश्न के उठेको छ। यसको अभियन्ताकर्ताहरू र यो अभियानका मानिसहरूले सत्ता पक्षका कार्यकर्ताहरूद्वारा यो के भनेदेखि यस्तो किसिमको के भनेदेखि हस्तक्षेप गरिएको भनेर के भनेदेखि उनीहरूले आरोप लगाएका छन्। यो कुराको यथोचित जवाब नेकपाको नेतृत्वले दिनुपर्छ र नेकपाको के सरकारले दिनुपर्छ। हरेक नागरिकको जीव धनको सुरक्षा गर्ने जिम्मेवारी राज्यको, सरकारको अनि सत्तासीन पार्टीको पनि त्यसको के जिम्मेवारी हो। यदि यो के प्रश्न उठ्छ कि पार्टीका के भनेदेखि सत्तासीन पार्टीका कार्यकर्ताहरू के भनेदेखि संलग्न भएको भनेर प्रश्न उठ्छ भने कि त होइन भन्न सक्नु पर्यो, त्यसको यथोचित जवाब दिन सक्नु पर्यो।
यदि संलग्न भएका छन् भने तिनीहरू के भने पार्टीको नीति विपरीत हुन्, तिनीहरूलाई के भनेदेखि कारवाही गरेर देखाउनुपर्छ। त्यस्तै गरेर सरकारले पनि यस्तो अपराधिक कार्य गर्ने, मानिसको के भने बोल्ने अधिकारलाई के भने छिन्ने जुन कार्य भएको छ त्यसमा सरकारले कानुन बमोजिम के भने सजाय गर्नुपर्छ। यदि के भने त्यहाँ एउटा के देखिन्छ भने त्यहाँ एउटा कार्यक्रम हुँदै थियो, त्यो कार्यक्रममा नेपाल सरकारले किन सुरक्षा दिन सकेन, प्रहरीले किन सुरक्षा दिन सकेन? यसको उत्तर गृहमन्त्रीले दिनुपर्छ र प्रहरी प्रशासनले दिनुपर्छ, चितवन जिल्ला प्रहरी कार्यालयले दिनुपर्छ। ती निकायहरू भनेकै नागरिकको सुरक्षा गर्नको लागि खडा भएका निकायहरू। आज यो छलछाम गरेर यो चाहिँ के भने प्रहरीले पनि के भनेदेखि यो प्रश्नको के भने उत्तर दिनुपर्छ कि किन त्यहाँ के सुरक्षाको के भनेदेखि ल्याप्सेस भयो, किन त्यो के दिन सकेन भन्ने कुराहरू के भनेदेखि उठेको छ। अब यो सन्दर्भमा तै अहिले गरेर के भने तै यहाँ विभिन्न तरिकाले कसले यसले गरेको होला उसले गरेको होला भनेर एउटा के भनेदेखि यो घटनालाई ढाकछोप गर्नु कुनै अर्थमा पनि उपयुक्त के भनेदेखि हुन सक्दैन। हिजो जति बेला पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्था हुँदाको अवस्थामा राष्ट्रवादी विद्यार्थी मण्डलका उद्दण्ड खालका के भनेदेखि कार्यकर्ताहरूले त्यसै गरेर कम्युनिस्ट काङ्ग्रेसका कार्यकर्ताहरूलाई बोल्ने अधिकारबाट वञ्चित गर्थे, यस्तै साङ्घातिक हमलाहरू गर्थे, जुन कारणले पछि जनतामा यति पञ्चायती व्यवस्था विरोधी यति के भने जनआक्रोश भयो कि पञ्चायत सिद्धिने मध्ये एउटा कारण के भन्यो भने मण्डलीहरूको व्यवहार बन्यो। अहिले जुन तरिकाले आज त्यो चितवनको घटना मात्र होइन, दुईटा घटना भएको छन्। एउटा के भनेदेखि ज्ञानेन्द्र शाहीहरूले गरेको पत्रकार सम्मेलनमा पनि त्यस्तै किसिमले के भनेदेखि हमला भएको छ, त्यही प्रकृतिको हमला के भने चितवनमा भएको छ। अनि प्रश्न के उठेको छ भने, आरोप के लागेको छ भने एउटा सत्तासीन पार्टीका कार्यकर्ताहरू त्यसमा संलग्न भएका छन्। तर के यो के भने काठमाडौँमा पत्रकार सम्मेलनमा भएको जुन के भनेदेखि गुन्डागर्दी हो, त्यो गुन्डागर्दीको विषयमा नेकपाले जवाब दियो, सरकारले जवाब दियो, त्यो जवाब दिनुपर्छै पर्दैन थियो। त्यो के भने त्यो दिन के भने सहेको के भनेदेखि स्थिति के भने छैन। यसरी के भने नागरिकको बोल्ने जुन के अधिकार छ, भेला हुने जुन के अधिकार छ, यसरी के भनेदेखि कुण्ठित के भनेदेखि हुँदै गरी जाने भने लोकतन्त्रको के भनेदेखि मूल्य र मान्यता के भने समाप्त हुन्छ। र अन्तिममा म के अनुरोध गर्छु भने यदि यसमा नेकपाको संलग्नता छैन भने जो व्यक्ति उसका पार्टीका केन्द्रीय नीति विपरीत त्यो कार्यमा संलग्न छन् भने पार्टीले कारवाही गरेर जनता समक्ष देखाइदिनुपर्छ। त्यस्तै गरेर यदि के भने त्यसमा जुन संलग्न भएका के व्यक्तिहरू छन्, चाहे के भनेदेखि सत्तासीन पार्टीका हुन् अथवा कुनै अर्कोका पार्टीहरूका छन् भने तिनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गरेको के देखाउनुपर्छ। यो अहिलेको के भने हमला भनेको एउटा ज्ञानेन्द्रलाई माथि शाहीमाथि के भने आक्रमण भयो भन्ने कुरा होइन। यो कुरा भनेको त व्यक्तिको, नागरिकको अभिव्यक्ति स्वतन्त्रमाथिको के हरण हो। व्यक्तिको, नागरिकको खुला रूपले आफ्नो के अरे भन्ने अधिकारमाथिको के भनेदेखि अधिकार हो। अर्को यसै सन्दर्भमा के पनि प्रश्न उठेको छ भने ज्ञानेन्द्र शाहीले के राजनीतिक विचार बोकेर हिँड्छन् र उनको पृष्ठभूमि के छ, त्यो या विचारको के त्यो त्यसको आधारमा के भनेदेखि ज्ञानेन्द्र शाहीलाई के बोल्नबाट वञ्चित गर्नु उपयुक्त हो भनेर भन्नु कुनै अर्थमा पनि उपयुक्त हुँदैन। यो सोच भनेको लोकतन्त्र विरोधी सोच हो, यो भनेको अधिनायकवादी सोच हो, जहाँ के अरे बोल्नेमा के अरे बन्देज लगाइन्छ। उनीहरूले एउटा प्रश्न के अरे उठाएका छन्, देशमा भएको भ्रष्टाचारको विरुद्धमा अभियान चलाएका छन्। भ्रष्टाचारको विरुद्धमा कसैले आवाज उठाउँछ भने त्यो आवाजलाई के भनेदेखि यदि उनीहरूले गलत व्यक्तिलाई भ्रष्टाचारी भनेर आरोप लगाइसकेका छन् भने त्यसको खण्डन गर्नुपर्छ। खण्डन नभएको कुरा के भनेदेखि भनेको छ भने त्यसलाई बाहिर के भनेदेखि त्यसलाई पर्दाफास गर्नुपर्छ। तर व्यक्तिलाई बोल्ने अधिकारमा बन्देज लाउने गरेर साङ्घातिक हमला गर्ने गर्नु भनेको त्यो कुरा चाहिँ के भनेदेखि कुनै अर्थ पनि सही भन्न सकिँदैन। त्यसकारण नेकपाको के भने केन्द्रीय नेतृत्वले जिम्मेवारपूर्ण तरिकाले यसमा संलग्न भएका कुनै आफ्ना पार्टीका कार्यकर्ता छन् भने नि तिनीहरूलाई कारवाही गरेर देखाउनुपर्छ।
सरकारले के भनेदेखि यसमा संलग्न भएका जुन किसिमका अपराधी छन् तिनीहरूलाई पनि कानुनको के दायरामा के ल्याउनुपर्छ। भावी दिनहरूमा यस्ता किसिमका घटनाहरू के नघटुन् भन्ने सरकारले के प्रत्याभूति दिनुपर्छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
जस्तो एउटा म प्रश्न छ, जस्तो अब यो आपराधिक पृष्ठभूमि बोकेका यिनीहरूलाई चाहिँ अब कस्तो कारवाही हुन्छ, कानुनी प्रावधान चाहिँ के छ?
वर्ण सरलाई मेरो एउटा क्वेसन छ।
अहिले जुन चितवनमा जुन प्रकृतिको के हमला भयो, ज्ञानेन्द्र शाहीमाथि हमला हुँदाखेरि इट्टाले र त्यसपछि जस्तो किसिमको साङ्घातिक हमला भएको छ, त्यो के भने ज्यान मार्ने के भनेदेखि उद्देश्यबाट अभिप्रेरित भएको घटना जस्तो देखिन्छ। त्यसकारण उनीहरूमाथि ज्यान मार्ने उद्योगको के भनेदेखि मुद्दा के भनेदेखि के भने चल्न सक्छ, चल्न सक्ने के स्थिति छ।
वर्ण सरलाई मेरो एउटा क्वेसन छ। जुन पञ्चायतको पालामा सरकार विरुद्ध बोल्ने मान्छेलाई पनि पञ्चायतले यसरी नै दमन गरेको थियो, अहिले पनि सरकारको विरुद्धमा बोल्ने मान्छेलाई सरकारले त्यही नीति देखाउँदैछ र एउटा मेयर जस्तो पदमा, जिम्मेवारी पदमा बसेको मान्छे न्यायालयले दिने जिम्मा जुन उहाँले लग्नु भएको छ, हामीले माफी दियौँ भन्नुभएको छ, यो कतिको जायज छ सर?
यो विचारको के भने अभिव्यक्तिको जुन कुरा छ र त्यो कुराको सबभन्दा बढी सम्मान संरक्षण पहिलो त के सरकारले गर्नुपर्छ, त्यसपछि जिम्मेवार पदमा बसेका व्यक्तिहरूले गर्नुपर्छ। जिम्मेवार पदमा बसेका व्यक्तिहरू नै यसबाट के भने विचलित हुने भने, गुन्डागर्दीलाई प्रोत्साहित गर्ने भने, राजनीतिलाई अपराधीकरण गर्ने कुरालाई प्रोत्साहित गर्ने भने त्यसपछि देशको के भनेदेखि त्यसको राजनीति एउटा के भने धमिलो हुन पुग्छ। त्यसले के भनेदेखि सही दिशा र गति के लिन सक्ने अवस्था हुँदैन।
हस्, thank you.
धन्यवाद।
हामीमाझ अझै चर्चित वक्ताहरू हुनुहुन्छ। प्रत्यक्ष।
तयार छु म। यो देशमा गणतन्त्र र सङ्घीयताको सबैभन्दा सुरु नारा लाउने चाहिँ राजापानी हो, त्यो बेला सद्भावना पार्टीले लगाएको। त्यसमा अरूले यसको श्रेय लिनु आवश्यक छैन। आज जुन ज्ञानेन्द्र शाहीहरूमाथि आक्रमण भयो त्यो चाहिँ एकदम संविधानको विपरीत हो। पहिला पञ्चायतकालमा पनि यस्तै हुन्थ्यो, पञ्चायत सरकार विरोध गर्नेहरू त्यो पञ्चायतले खडा गरेका मण्डलीहरूले जसले आक्रमण गर्थे सरकार विरुद्ध। हाम्रो संविधान अहिलेको वर्तमान संविधान है, अब यो वर्तमान संविधान 2072 भनेर नलेखेको हुनाले म वर्तमान संविधान मात्रै भन्छु। यसमा के भन्छ भने स्वतन्त्रको धारा 17 मा प्रत्येक नागरिकलाई न्याय व्यवस्था स्वतन्त्र हुनेछ, विचार अभिव्यक्तिको स्वतन्त्र, बिना हत्यार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा जान आउन बसोबास व्यवसाय गर्ने स्वतन्त्रता। सबैभन्दा ठुलो प्रजातन्त्र र डेमोक्रेसीमा के हुनुपर्छ भनेदेखि व्यक्तिगत स्वतन्त्रता र विचारको स्वतन्त्रता। जब विचारमा लड्न सक्दैन त्यसपछि त्यहाँ त्यो लड्न नसक्नेहरूले गएर मण्डल प्रवृत्ति, मण्डलको बेला त राष्ट्रवादी विद्यार्थी मण्डल भन्ने थियो, त्यसले चाहिँ त्यो सरकारको विरुद्ध जस्तो त्यो बेलाका काङ्ग्रेस र एमाले गर्थे, उहाँहरूलाई तिनले आएर पिट्थे। अहिले ठ्याक्कै उहाँले हुबहु त्यही दोहोऱ्याउनु भयो। ज्ञानेन्द्र शाहीलाई उनको विचार गर्न दिनुपर्छ, त्यो रोक्नु हुँदैन। पहिला हामीले चाहिँ यो सङ्घीयताको नारा लाउँदा हामीले पनि त्यो बेलाको सरकारले लाठी मुङ्गी बर्साउँथ्यो, त्यो चाहिँ पुलिस लगाएर बर्साउँथ्यो। अहिले चाहिँ उहाँले कार्यकर्ता मण्डलले खडा गरे, अहिलेको नव मण्डली। त्यस कारण अहिले नेपालमा गणतन्त्रभित्र चाहिँ कस्तो आयो भने दलतन्त्र आयो, दलले आदेश दिने अनि तिनले चाहिँ गरौँ गर्ने, यो चाहिँ एक्चुअल डेमोक्रेसी भएन। यसकारण ज्ञानेन्द्रमा शाहीमाथि जो हमला भएको छ त्यो गलत हो। उनको विचारसँग मन परेन, तिमीहरू पनि आफ्नो विचार चलाऊ न त्यही भोलिपल्ट। हिजो ज्ञानेन्द्र शाहीले भनेको यो ठिक होइन, यो चाहिँ ठिक हो, हाम्रो चाहिँ ठिक हो भन्न सक्नु पर्यो नि। मन लागेन उसलाई गएर अथवा इन्काउन्टर मारिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भने त त्यो त प्रजातन्त्रवादी डेमोक्रेटिक सिस्टमै भएन नि। त्यो भनेको चाहिँ आफ्नै एकात्मक एकदलीय तानाशाह लाद्नको लागि गर्ने त्यस्ता कार्यकर्ताहरू प्रोडक्सन गरिरहेछ अहिलेको पार्टीहरूले, त्यसले भोलि सत्ता लियो भने कस्तो चलाउँछ। त्यस कारणले जहिले पनि जनतामा जुनसुकै नारा पनि लिएर जान पाइन्छ। मलाई मन परेन यो संविधान, हामीलाई मन परेको छैन, हामी संशोधनको नारा लिएर जान्छौँ भन्न सक्नु पर्यो नि। तपाईँहरू बहुमत आउनु संसदमा आउनु सक्नुहोस्। उहाँले किन ज्ञानेन्द्र शाहीलाई चुनौती दिन सक्नुहुन्न? ज्ञानेन्द्रजी तपाईँ जितेर आउनुहोस्। यो मुलुकमा सबैभन्दा धेरै सङ्घीयतावादी र गणतन्त्रवादी भनेको राजपा हो। अरूले त हाम्रो नारा बोकेर अहिले उहाँहरू सत्तामा आउनुभयो, चलाइरहनु भएको छ। उहाँहरू पनि दिन अब यसै गरी ओह्रालो लाग्दैछ, फ्युचरमा हामी नै आउने हो।
त्यो छातीमा छैन यहाँ छैन अरे।
तर जुन ज्ञानेन्द्र शाहीमाथि हमला भयो, हाम्रो पार्टीको तर्फबाट म घोर भर्सना गर्छु। सक्नुहुन्छ भने उहाँले पनि अर्को विचारको कार्यक्रम दिनुहोस्, त्यही चितवनमा गएर सुरु गर्नुहोस्। त्यही हो मेरो शुभकामना उहाँहरूलाई।
सुन्नु त सर, एउटा क्वेसन,
धन्यवाद।
उहाँलाई के प्रश्न राख्नु?
एउटा तपाईँले चाहिँ यहाँ राजपाको मात्रै कुरा गर्नुभयो, तपाईँ ज्ञानेन्द्र शाहीको चाहिँ त्यो उहाँलाई
मैले भने त ज्ञानेन्द्र शाहीले संविधानको मैले तपाईँलाई पढेर सुनाएँ
होइन, राजपाको यस्तो, राजपाले यस्तो गर्यो,
गणतन्त्र। उहाँहरूले अघि यहाँभन्दा अगाडिको वक्ताहरूले के भन्नुभयो भने हामीले चाहिँ गणतन्त्र ल्याएको, हामी मात्रै यसको श्रेय लिनुपर्छ भन्नुभयो।
सर, मेरो हजुरलाई
राजपाले एउटा खोइ प्रेस विज्ञप्ति पनि निकालेको छैन यसको विरोधमा।
निकाल्छ नि, अब केन्द्रीय समिति मिटिङ बस्छ, व्यक्तिगत रूपमा सबको आइरहेको छ।
24 घन्टा
जस्तो अघि बाबुराम भट्टराईले एउटा समाजवादीले निकाल्यो, उसको पार्टीले त निकालेको छैन त।
24 घन्टा भइसक्यो, कहिले निक्लिन्छ त?
निक्लिन्छ, हाम्रो आफ्नो अब पार्टीको मिटिङमा व्यक्तिगत रूपमा निकाल्ने, यसमा त यसको लागि मिटिङ राखिँदैन।
एक हप्ता ठिक भएपछि
सर, हजुरलाई मेरो एउटा क्वेसन छ।
हजुर भन्नुहोस्।
जुन अहिले केही व्यक्तिहरू सडकमा उत्रिनु भएको छ, जनताको अलिकति गुनासो छ कि उहाँको पनि बोल्ने सभ्य अलिकति असभ्य भयो भन्ने छ। त्यही प्रवृत्ति अहिले सरकारमा बसेका जिम्मेवारी व्यक्तिहरूले, अलिकति दायित्व बोकेका मान्छेहरूले पनि त्यही प्रवृत्ति देखाइराखेका छन्। यो कतिको छ सर?
यो समस्याको सिर्जना नै सरकारले गरेको। सरकार अलिकति संयम हुनुपर्छ, बोल्न दिनुपर्छ, वाक स्वतन्त्रता नि हो। अहिले हामी चाहिँ एकदम हाम्रो चाहिँ 21औं शताब्दीको डेमोक्रेसी भन्ने, हाम्रो जस्तो गणतन्त्र महान कोही छैन नि, हाम्रो जस्तो संविधान कोही छैन भन्ने नि, हामीले चाहिँ कोही हाम्रो विचार विरुद्ध आयो भने त्यसलाई चाहिँ हामीले चाहिँ मारिदिन्छु, ठोकिदिन्छु भने पिट्ने, मर्नासम्म गर्ने, यो त भएन नि त। त्यस कारणले मान्छेको सबैभन्दा विचारको स्वतन्त्रता हुनुपर्छ, त्यही नै हुन्छ प्रजातन्त्र।
के यो गणतन्त्रमा मारिदिन्छु ठोकिदिन्छु भन्ने अधिकार छ र सर?
छैन, मैले हुँदैन भने त।